Are you excited? Are you excited? Are you ready? Are you excited? Welcome to our beautiful village, Ghandruk. सरहरू पनि स्यास्या भइसक्नु भयो यहाँ। हामी चाहिँ यहाँ घुम्न जान लागेको छौँ गाइस, रेनकोट लगाएर हेर्नु। हेलो मेरा प्यारा प्यारा मित्रहरू, मेरा मुटुका टुक्राहरू, welcome back to my vlog Ranju channel.
Ranju blog. Cheer up गर न साथीले, चेयर अप गर्नु पर्दैन। यो Ranju blog.
लाज लाग्यो मलाई। ल अब यति चेयरअप गरेपछि त यहाँ नयाँ आउनु भएको छ भने छिटो आएर सब्सक्राइब पनि गरिहाल्नु होला, सुरुमै भन्यो भने चाहिँ।
Like, share, subscribe सब गरिदिनु होला। लाइक मात्रै
अनि
नयाँ नयाँ
होइन, सब्सक्राइब सब
अस्ति त
राम्रो राम्रो
गरिदिनु होला।
हल्का चिन्दैन कि।
भ्लगहरू आउँदैछन् अरू दिनहरूमा पनि।
र हामी चाहिँ आज यहाँ क्याम्पसदेखि भ्लग किन स्टार्ट गर्न लागेको भन्दा किन हो भन ल साथी हो छिटो।
We are going from
हामी जाँदैछौँ कहाँ भन केटी हो, कहाँ जाँदैछौँ हामी?
कहाँ
adventure.
यो
Annapurna base camp ABC ट्रेकमा जाँदैछौँ, एडभेन्चर लाइफ स्टार्ट हो गयो।
चाहिँ हाम्रो बिफोर एबिसी हो, यो आफ्टर एबिसी हाम्रो कस्तो हालत हुन्छ सब हेर्नु होला। त्यति बेला म बुझ्न सक्दिनँ।
त्यति बेला यस्तो गर्दै हिँड्दै कस्तो नयाँ नयाँ कुराहरू आउँछ।
ल ओके गाइज, किप वाचिङ होइन मेरो भ्लगमा।
पऱ्यो पानी, एउटा थोपा पऱ्यो पानी परेर त बाहिर पानी।
पानी पर्न लाहा, यहाँको क्लाइमेट पनि देखाइदिइहाल्छु म होइन।
आज चाहिँ पानी पर्न लाग्छ भन।
यस्तो कालो भएर भर जारको पानी।
ओइ पानी जारको पानी पर्ने हो।
गाइज मेरो अगाडिको भ्लगहरू पनि हेरिराख्नु भयो होला साथीहरू, पानी भर्न गए। म चाहिँ एकदम एक्साइटेड फिल गरिरहेको छु कि एकदम एक्साइटेड फिल गरिरहेको छु होइन। अनि अनुहार पनि कस्तो देखाएको कि कालो, वेट हावा जस्तै मलाई उड्न यस्तो कुन होला ए अँ बनाउँला। यस्तो भयो कि गाइज, एउटा कुरा भन्छु कि होइन, सुरुको हाम्रो कस्तो थियो भने हामी चाहिँ सबभन्दा अगाडि आएको थियौँ कि 4 बजे 5 बजीको गाडी हो। अनि बस्यौँ एकछिन, मोबाइलमा एउटा चार्ज थिएन सुरुमा, कति मोबाइलमा चार्ज कति पनि आयो, 20% पनि नआयो त्यस्तो अब।
गाडी आउनुभन्दा पहिले आएको थियो।
अनि आएर छिटो त्यहाँ गएर चार्ज गरेँ एकछिन, अनि गाडी आयो। अनि आकृतिले गाडी आयो निस्क भन्यो, सुरुमा त गाडी नै आएको थिएन, अनि फेरि गाडी आयो भन्छन्। यस्तो भयो कि के अरे बाघ आयो बाघ आयो बुझ्छ होला, त्यस्तो खेल भयो कि अघि चाहिँ एकछिन। अनि त्यस्तै भयो, लास्टमा साँच्चैको गाडी आएर चाहिँ अनि गाडीभित्र छिरेको त कोही पनि नै, यति खुसी
म त यति खुसी भयो थियो मलाई हिजोबाट सिट अस्ति एकचोटि हामी लास्टमा परेको थियौँ नि त, त्यही भएर एकचोटि त सुरुमा देख्दा त खुसीले ओ my God कसरी एक्सप्रेस गरौँ मेरो खुसी।
खुसी कसीमा थिएन कुनै, हामी मात्रै थियौँ अगाडि बस्न पाउँछौँ।
अहिले पानी पर्यो जाम अहिले यहीँ फस्छौँ।
पानी पऱ्यो गाइस, उहु हावा आऊ गाइस, कस्तो पानी तिर्खा ला त मलाई त पानी खान्छु म, ता चिसो होला।
हिँड्दै गरौँ तिनीहरू आउँदै गर्छ।
अबे तिमीले यो लगेको थिएन हो, अनि तिनीहरू के पानी भर्न गयो अन्त? टोइलेट गएको गाइस, पानी पऱ्यो पानी पऱ्यो। मेरो फोनलाई बचाएर राख्नुपर्छ सबभन्दा ठुलो कुरा। हँ या फोन गयो भने त बर्बाद हो जाऊँगी म त। ओ भित्र पानी छ,
खै थाहा छैन भाइ।
खै मैले त चलाएन यार।
हेर न हेर न, ए यहाँ उज्यालो देखिरहेछ बरु, जान्न म उज्यालो बाहिर भन्दा यहाँ उज्यालो देखियो क्या होइन।
चल तिमी जाने
चार्ज बचाएर है, पावर ब्याङ्क ल्याऊ।
चार्ज पावर ब्याङ्क त छ तर त्यसमा चार्ज छैन कि अलिकति। तिम्रोमा कति हो?
तिम्रो त फुल छ नि। कति भयो वाटको?
त्यो चप्काउने हजुर जान्छौँ सर हामी आज। सरलाई पनि देखाइदिन्छु, उता भित्र हुनुहुन्छ सर, सर भित्र हुनुहुन्छ। क्याम्पसभित्र भ्लग नगराम, भित्र त भ्लग नगराम हामी होइन। Look guys, look, this is our campus. We are going. Bye bye. Are you excited?
Yes, I am excited.
Are you excited?
Yeah, so much excited.
So much excited. I am also so much excited guys. गाडी यहाँ बसेको छ, हामी छौँ यता बाहिर, पानी परिरहेको छ। Are you excited? Are you excited? Are you ready?
Oh yes, very excited.
दिपेशलाई सोध्छु अब, are you excited? लाज मारे यिनीहरू मेरो रियल फ्यान, बेजत हान्ने मैले यिनलाई के, दिपेशलाई, दिपेश मेरो रियल फ्यान हो कि गाइस, त्यही भएर लाज मान्छन्।
हामी क्याम्पस आउँदा टन्टा पुरै घाम लाग्थ्यो, अहिले हेर्नुहोस् छिनको छिनमा पानी परेर पनि फाटिसक्यो। This is how climate change नेपालगञ्जको त्यही नि।
गाइस हामी गाडीमा चढिसक्यौँ,
यो हामी चाहिँ दोस्रो सिटमा बसेको छौँ। एकचोटि चाहिँ हामी छिट्टै आएको बस्न, त्यही भएर हामीले राम्रो सिट पायौँ।
सेकेन्ड सिट। वाउ। अनि अहिले चाहिँ ठ्याक्क 5:45 भएको छ मेरो मोबाइलमा चाहिँ। हामी अहिले छौँ यहाँ बिपी चोकमा। हाई गर न, के भन्छ? स्टार्ट भइसक्यो। यतिजना छन् अहिले चाहिँ, हेर्न सक्नुहुन्छ। Look guys, राम्रोसँग बस, राम्रोसँग बस अरे क्या अझ।
आफू कसरी बस्छ थाहा छैन।
मैले कस्तो सिट बेल्ट लगाए जस्तो देखेको क्या ज्याकेट वास्तवमा। ओके गाइज, let's see के हुन्छ कस्तो हुन्छ हेरौँ है त। अनि हामीले चाहिँ सुरुमा अलिक इन्ट्रेस्टिङ लागिरहेको नि त, एक्साइटेड। अनि फाइनली हाम्रो यो वेट भनेको चाहिँ यो ब्याचलर पुरै वेट हो कि हाम्रो ब्याचलर लाइफको होइन, ब्याचलर लाइफको पुरै।
पुरा भयो। मलाई पनि देखाऊ। मलाई देखाउँदै देखाइन, आफ्नो भ्लगमा लिँदै लिँदैन। कस्तो यी आजकल रोज भइसक्यो।
ओहो नाटक
मलाई भ्लगमा देखाउनै छैन, साथीलाई देखाउनै छैन भ्लगमा।
नाटक नाटक। अनि यो भनेको चाहिँ ट्रेकिङ भनेको चाहिँ ब्याचलर होल लाइफको चाहिँ हामीले वेट गरेको थियौँ कि पहिले सुनेको थियौँ नि त।
हामी पढेकै यो ट्रेकिङको लागि हो।
अनि ट्रेकिङको लागि के हो भनेपछि पहिले सुनेको थियौँ नि त अनि एबिसी कहाँ एबिसी ट्रेक जान्छौँ भनेर, अनि सेभेन सेममा जान्छौँ भनेर पहिले सुनेको थियौँ। त्यही भएर कहिले पुग्छौँ हामी seven सेममा, कहिले पुग्छ?
Finally dreams come true guys.
Finally it's going to complete.
Our dream.
हाम्रो चाहिँ स्टार भनेको चाहिँ ट्रेकिङ। Let's see guys, हजुरहरू पनि हेर्नुहोस् इन्ट्रेस्टिङ तरिकाले एकदम मजाले हेर।
हामी हजुरलाई घुमाउँछौँ, चिन्ता नगर्नु। हजुरहरू जान नसके नि हामी हजुरलाई लग्छौँ।
या अहिले चाहिँ रोकेछ क्या गाडी टिपी चोकमा।
साथी आइरहेछ नि हाम्रो लिडर मिस गीता शर्मा।
गीता साथी म्यानेजमेन्ट टिमको साथीहरू, लिडर चाहिँ म हो।
हेर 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 त मजाले भ्लग गर्दै बसिरहेको छिन्।
लिडर नामको मात्र लिडर हो, म चाहिँ लिड गर्छु म अहिले बिस्तारै, त्यहाँ ट्रेकिङमा गर्छु बिस्तारै। सब जो जसले हेरेर त्यहाँ मेरो साथीहरू मेरो क्लासको मैले नै हो त्यहाँ गाइड गर्ने सबैलाई, चिन्ता लिनु पर्दैन रन्जु हुँदा हुँदा।
हो या
ल बिस्तारै हामी जानेछौँ। गाइस हामी खाना खाँदैछौँ, घरदेखि ल्याएको खाना, भेन्डीको तरकारी, भिन्डी आलु, यो के हो त चटनी?
मोबाइल देख्दा बित्तिकै भिन्डी चटनी आपको।
गाइस हामी नास्ता लिँदैछौँ। Cheers. Hello good morning guys, हामी चाहिँ अहिले छौँ यहाँ यो पोखरामा फेवा लेकको साइडमा छौँ। हामी यतातिर आएको थियौँ यसो घुम्नको लागि। हामी चाहिँ वहाँदेखि 6 बजीतिर पुगेको थियौँ। 6 बजी पुगेर फ्रेस भएर नास्ता सास्ता खाएर अहिले चाहिँ यतातिर आएको छौँ हाम्रो काम परेको कारणले। अब जान्छौँ हामी गाडीमा, गाडी चेन्ज हुन्छ अहिले चाहिँ, त्यो बसमा जान मिल्दैन घान्द्रुक। अब हामी जान्छौँ अर्को गाडीमा। अनि हेर्नुहोस् हजुरहरूले हाम्रो यात्रा कस्तो भइरहेको छ भन्ने कुरा। अब हामी जाँदैछौँ घान्द्रुक। प्रकृति, तिमीलाई अगाडि बस्दा कस्तो फिल भइरहेछ?
तिमी यहाँ आएर बसेर चेक गरेर थाहा पाउँछ।
Are you excited? So excited भने फेरि फेस मेरो एक्सप्रेसन फेरि ओ I am so tired होला, फेरि I am so tired होला।
भोलिको लागि एक्साइटेड छु, आजको लागि।
हामी त क्याप लगाएको छैन, मेरो क्याप त यहाँ छ।
लगाइदेऊ न क्या। These are the trekking bags guys. Shahrukh Khan के छ खबर? खराब छ अरे क्या, हालत खराब छ अरे। आजै हालत खराब भएपछि भोलि के हुन्छ? सब चिज हुन्छ अरे। ल
बस्न मात्रै यिनलाई खराब भइरहेछ, उठ्न त तिमी सक्छ नि, हिँड्न सक्छ नि तिमी।
हिँड्न सक्छन्। ओके गाइज, हेर्नु होला हाम्रो ट्रेकिङ कस्तो हुन्छ।
भिडियो कि फोटो? पहिला फोटो खिच्यो दुइटा।
1.0 यहाँ चाहिँ फोटोसुट हुँदैछ, प्रियङ्का हुन् क्यामराम्यान।
हामी हेर्नु कस्तो
हामी चाहिँ अहिले खाना खाएर बसेको छौँ यहाँ लुम्लेमा।
तिम्रो पनि छ त कपाल छ क्या?
फाइनल्ली हामी यो घान्द्रुकभित्र छिरिसक्यौँ।
Ghandruk, we are in Ghandruk. Beauty of the Ghandruk. Oh my god.
Ghandruk के लेख्यो?
अरे किम्चे.
घान्द्रुक टु किम्चे हो कि के लेखेको छ है?
Ghandruk Kimche.
Guys look at here guys, कति राम्रो फुलहरू छ।
कति राम्रो, wow. Proud to be Nepali. Oh my god. अरे
Guys, I will show you.
यता ए भयो जाम है। रन्जुको भ्लगमा घान्द्रुक आएपछि अलिकति क्याप्चर हुनु पऱ्यो कि।
त्यही त नि। वाह, ऐसेलु किनेर आइसक्यौँ।
ऐसेलु खै खै मलाई पनि।
Thank you, thank you.
Thank you. अब ऊ जस्तै मान्ने त लड्डु हुन्छ नि।
मुक्ति।
किम्बु जस्तो।
घान्द्रुक आएर मैले फर्स्ट टाइम ऐसेलु चाखेँ।
Guys, we are ready for the trekking. अब हामी घान्द्रुकसँग जाँदैछौँ ट्रेकिङ गर्दै।
अब हालत खराब हुनेवाला छ।
हालत खराब हुन्छ अब एकछिनमा। यत्रो गाडीमा बस्यौँ, पहिले हालत खराब थियो।
ब्लगमा इन्ट्री हानिरहेको छ।
वाउ, कस्तो लागिरहेको छ त तिमीलाई ट्रेकिङ गर्न पाउँदा?
यसरी क्यामेरा फ्लिप गर्नु मिल्छ। बहुत बहुत राम्रो। ट्रेकिङ भन्दा नि भ्लगमा आउन पाउँदा बहुत राम्रो लाग्छ।
एकदम भाग्यमानी सोचिरहेको छौ तिमीले आफूलाई।
भ्लगमा आउन पाउँदा बहुत राम्रो लागिरहेछ।
हेर्नुहोस्, त्यही त हुनु पर्यो।
ट्रेकिङ त भइरहेको छ।
वाउ,
ओहो, दिपिकालाई त चिन्नै नसके।
मैले पनि
सुरुमा चाहिँ हामी एक्साइटेड छौँ, तर हामी केही समयपछि थकित हुनेछौँ।
सुरुमा चाहिँ स्टार्टिङ गर्दा त मजै आउँदो रहेछ, अब हेरौँ कस्तो हुन्छ।
My name is Deepika Ali before ABC.
मजा त देखिँदो रहेछ।
आउने भन्थ्यो, पूजालाई लिएर आइदिएर।
गाइज, we don't know कति हिँड्नुपर्छ हामीलाई। सरले भनेअनुसार चाहिँ हामी 45 मिनट हिँड्नुपर्छ अरे।
3 जना 4 5 जना।
We actually don't know, actually don't know bro. तर यस्तो दामी छ नि, मजा आएगा। I will show the यहाँको सिन है, भ्यूहरू।
नबोली त कहाँ च्यानल चल्छ त?
एकछिन मात्रै हो क्या बोल्ने, हाम्रो स्टिक्स एकदम नेचुरल।
यता देखाउ आऊ।
तिमीहरूले किनेनौ स्टिक? त्यहीको अब यहाँ कहाँ पाइन्छ होला त?
अलि ल कहाँ पाइन्छ है?
अब बनाउने हो स्टिक्स।
रञ्जनालाई ठिक हुन्छ।
अहिले यस्तरी हान्छु अहिले, सानो लट्ठी दिएर ठिक्क हुन्छ भन्छन्।
हम जा रहे हैं पहाड़ों पे।
औ उता भिलेज गाइस देखिराख्नु पर्छ कि उताको भिलेजलाई।
हामी छुटिङ्गे भए तिनीहरूलाई गिटारहरू सब पछाडि छन्,
एउटा हातमा आउनु नि त को हो त आफ्नो त
कोही पनि आएनन्।
क्या रुम त अब हिँड्नु पर्यो त नि, भित्र बसेर हुन्छ।
यो जुत्ता त के चिप्लो छ त हो?
चिप्लो होइन, हामीलाई उफारे जस्तो लागिरहेको।
होइन, चिप्लो लिरिक्क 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 लिरिक्क
राम्रोसँग हिँड है। ट्रेकिङ सुज किनेको क्या रे, अब चिप्लेपछि के गर्नु?
यही रहेछ।
गाइस, हाम्रो साथीहरू यहाँ छन्, अगाडि छन्, आधा साथीहरू आउँदैछन्। Hello, come come friend. ल वा, बाँसको जुगाड मिलाइरह निले स्टिक्स। यो त एकदम कच्चा होला नि, सपोज त हो र।
आज बाघ लाग्छ भयो, छोडिदिनु अब। भालु आउँछ के?
के भयो निर्देशिका, why are you sad?
ल साथी चुज गर।
लट्ठी कुटिरहेको छु कि लट्ठी।
A guys, यही हो ठाडो उकालो भनेको, यही सिधै माथि गइरहन्। प्रियङ्कालाई चाहिँ नानीको याद आयो अरे, नानीको छिटो नानीलाई बोलाइहाल्नु।
या दिपिका पोज दिएको।
हो हो, त्यही हो। होइन होइन भन्दा मनमा नै।
ल बसौँ,
एकछिन थकै मार।
थकाइ मार्ते हम लोग। गाइस, यो सिस्नो हो, सिस्नो छुन्न के म। Guys, Ghandruk, welcome to our beautiful village Ghandruk. Welcome to our beautiful village घान्द्रुकमा आइसक्यौँ हामी गाइस, घान्द्रुकको गेटमा। यहाँ साथीहरूले फोटो खिच्दैछन्। यहाँ गदाहरू छन् यहाँ सामान बोक्नको लागि। यहाँ चाहिँ पानी घट्ट भित्रबाट उता प्रोसेस भइरहेको क्या भित्र। चिसो हावा चलेछ यहाँनिर चाहिँ एकदम पानीले गर्दा। सरहरू पनि स्यास्या भइसक्नु भयो यहाँ। हजुर भएन भन्नु न।
यहाँ तलदेखि हामी माथि आउनुपर्छ कि एकैचोटि उकालो डाइरेक्ट गाइज। सजिलो छैन घान्द्रुक आउनु पनि, अझ एबिसी चढ्नु छ हामी त। थक गए हम त,
सिस्टम फाड़ देंगे, सिस्टम फाड़ देंगे करने वाला अभी
फाड़ देंगे हम तो सिस्टम।
हम सिस्टम फाड़ देंगे।
मजा आइरहेको छ अरूलाई हेर्न, आफू त थाके पनि।
लो एनर्जी खाऊ,
म खान त खान्न अहिले, खाइहाल्छु नि।
त्यसो भए दिन्न होइन, अब हुन्न। ल त्यसरी सरले टफी बाँड्दै गएको यो त्यो भन्छ। ल तिमी ल
यति खुसियाली।
आइसक्यो अब बस, अब जति हिँड्यो त्यति हिँड्ने।
हामी बस्ने होटल यही हो guys, Four Season hotel, Four Season.
हामी माथि बसेको माथि ठाउँमा यार।
Guys मेरो कन्डिसन हेर्नु सक्नुहुन्छ, हेर्नु गर्मी भयो मलाई त, मजा आयो मजा आयो। रातो कालो निलो सब भयो, सबैजना यहाँ बस्छन्। अवस्था चिनिन गाह्रो भयो मलाई। गाइज यदि हजुरहरू पनि ट्रेकिङ आउनको लागि सोच्दै हुनुहुन्छ भने यो सामानहरू चाहिँ ल्याएर आउनै पर्छ। यो अक्सिजन होला सानो, अनि यो मुभहरू, पेन रिलिफ, यो चाहिँ पेन रिलिफ होला हो।
यो चाहिँ मैले पनि ल्याएको छु है। यो के हो?
यो पावर ब्याङ्क त अब यो हजुरले आफै पर्सनली सोच्ने कुरा हो होइन, अब मोबाइलमा कतिको चार्ज सिक्छ भने।
धेरै तपाईँले ल्याएन नि के हो?
अनि यहाँ छ ह्यान्ड प्लस,
ल्याउ त सिस्नोले पोलेको ठाउँलाई
आहा त्यसले सन्चो हुने हो र।
मलाई यहाँ सिस्नोले पोल्यो।
अनि जीवन जलहरू अरू के के चाहिन्छ ल्याउने सोच्नु होला। मैले चाहिँ हल्का फुल्का एडभाइस दिइहालेँ यहीँबाट।
खतम हो गए, बना रहे
खतम हो गए हम तो, एकदम पर्फेक्ट ओरेन्ज ओरेन्ज भएर आएछन् सबै। हामी चाहिँ यहाँ घुम्न जान लागेको छौँ गाइस। रेनकोट लगाएर हेर्नुहोस् मेरो raincoat. Let's go to the Ghandruk भिलेजमा घुम्न जाम अब।
के रेनकोट ग्याङ हामी।
रेनकोट म अहिले यहाँ गायब हुन सक्छु यहाँ बिचमै। अलिक छोटो गरेर त्यार लाज भयो
अब यो भिजिहाल्छ यहाँ।
गाइस। मेरो यहाँ समात न, यो समात न, मलाई देखाउ ल, देखिन्छ।
सबलाई देखाउ, सबलाई।
Guys look at the view, घान्द्रुकको भ्यू तिमीलाई देखाएन कि अहिले।
मलाई देखायो र
ओ पोज
ब्लगर
मलाई एउटा मात्र राम्रो चाहिएको के, धेरै चाहिएन।
प्रियङ्का, तिमीले कसरी आफ्नो मिसन कम्प्लिट गर्छौ त भन।
पालै पालो पालै पालो
दामी। ओइ चुप लाग तिमीहरू सबै। अब ल
ल रोकै रोकै ल 1 1 2 3 आऊ।
आउँदैछ
भाइ।
राम्रो राम्रो। टाढाबाट हिँड न,
गाइस, हामी यहाँ रिल्स बनाउँदैछौँ। हेर्नु यहाँ लाइन लाइन हेर्नुहोस्, लाइन रिल्स
अनि हाई गर्ने सबैजना गएर।
ल हेरौँ है के हुँदैछ।
ल ल ल भइहाल्छ।
अपरेट गरे भइहाल्छ क्या।
ल उफ्रिहाल्छ नि, हामीलाई कोलाबरेट गर्छ नि त।
भइहाल्छ।
उफ्रिँदै जाऊ न।
गाइस जुका पनि लगाइरहेको छ यहाँ, यति धेरै जुकाहरू हुन्छ। Be safe. भागिसक्यो यिनीहरू चाहिँ जुकाको डर मानेर, जुकाको डर मानेर यिनीहरू चाहिँ भागिसकेको छन्। अनि यहाँ चाहिँ फोटो खिचिरहेको छन्, भिडियो बनाइरहेको छन्।
हाम्रो फोटो र केटीहरूको फोटोमा कति फरक आउँछ यता हेर्न भाइ।
Oh my God, this is heaven!
अलि सर्ट हो कि भाइ यार यहाँ
यहाँ चाहिँ खाना खाने कार्यक्रम चलिरहेको छ। अहिले कति बजे गाइस? 7 बजे खाना खाइरहेछौँ हामी। शाहरुख खान, खाना कस्तो लाग्यो तिमीलाई?
हजुर, खाना एकदम बकवास लाग्यो।
कस्तो?
घिउ राम्रो थियो। अब घिउ एकचोटि मात्रै दिए।
कठै? के भन्नु अब शाहरुख खानलाई। गाइज हामी रुममा पुगिसक्यौँ। ऊ तिनी हुन् प्रियङ्का दीक्षित, अनि त्यहाँ अर्सिता छिन्, अनि यो हो आकृति, एन्ड this is me.
हेलो, मलाई चिन्नुहुन्छ होला हजुरहरूले,
चिन्नुहुन्छ होला तिमी को र चिन्ने?
सबैले चिन्नुहुन्छ मलाई, म फेमस भइसकेँ, म नि भाइरल भइसकेँ तिम्रो युट्युबले गर्दा।
वाह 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 वाह। अनि
This is me, your Ranju blogger. अनि हामी चाहिँ रुममा बसिरहेको छौँ। अहिले 4 बजेको छ होइन, रेस्ट गरिरहेको छौँ हामी। एकछिनपछि फेरि हामी घुम्न जान्छौँ होला।
यहाँ यस्तो चिरो परेर बस्नुपर्ने जाडो रहेछ घान्द्रुकमै।
जाडो चिसो चिसो छ गाइस, पानी परिरहेको छ, सिमसिमे पानी परिरहन्छ। यहाँ चाहिँ मौसमको ठेगान छैन। यदि हजुरहरू पनि आउने प्लानमा हुनुहुन्छ भने take your safety. Okay guys, हेर्दै गर्नुहोस् भोलिसम्म हामी घान्द्रुकदेखि अझै अगाडिसम्म पुग्छौँ।
एबिसी ट्रेकिङ भोलिबाट सुरु हुनेवाला छ हाम्रो।
या।